ल क्लास सुरु गरौँ। काम यही हो है। ल छुसक ख्वाल्यन औई बालीनाली भित्र्याउने चाड सम्बन्धित शब्दावली, नुहाई खाने चाड सम्बन्धी शब्दावली। खोयाङ्गे नेरे खाँदा अरे गाउँतिर झर्नु। अब सौल कोरियाको टपमा माथि छ उत्तरमा, अब गाउँहरू तल छन् भनिएको यहाँ। कोरियाका सहरहरू माथिल्लो साइडमा पहाड पहाडमा हुन्छन् भने गाउँहरू तलतिर तलतिर हुन्छन् भन्ने बुझ्नु पर्यो अरे। जस्तै नेपालको सन्दर्भमा तानसिन पाल्पा सदरमुकाम माथि टपमा छ, अरू गाउँहरू तल छन्। फुमोनिमुल छाजा फोदा फोइप्ता, बाआमालाई खोजी हेर्नु, खोजी जानु, खोज्दै जानु भनेको गाउँमा भएको मान्छे गाउँमा भएको बाआमालाई अब चाडपर्व आएपछि छुसक आएपछि खोज्दै जान्छन् अरे गाउँतिर, भेट्न जानु भनेको। अनि त्यस्तै छिन्छक चिबे खाँदा आफन्तजनको घर जानु। अब दिदीबहिनीकोमा, फुपू फुसाजूकोमा, मामा घर, आफन्तजनहरू कहाँ कहाँ छन् त्यहाँ जानु। सङ्मियो आधा चिहानमा गएर पूजा गर्नु, विशेष गरी पितृलाई गाडिएको ठाउँमा, पितृको पूजा गरिने ठाउँमा गएर त्यहाँ फाँडफुँड गरेर झारपात फालेर सरसफाइ गरेर पूजा गर्नु, पितृ पूजा गर्नु चिहानमा गएर। यो चिहान हो, सङ्मियो हो। छुसक उम्सिगुल छाङमा नादा, छुसकको खाना भतेर बनाउनु, खाना सबैका लागि बनाउनुलाई छाङमा नादा भनिन्छ। भतेर प्रिपेयर गर्नु तर सबैका लागि बनाउनु। अनि सोङफ्यानुल मान्दुल्दा राइस केक बनाउनु। यो राइस केक भनेको कोरियामा नैँ भनेको नयाँ चामलको केक बनाएर खाने। अहिले भित्र्याइने नयाँ चामलको केक बनाएर खाने। हामीले अहिले भित्र्याइने नयाँ चामलमा दुध, चिनी, मह, गुड, भेली के के राखेर खान्छौँ नि सुरुको दिन चामल फर्स्ट मङ्सिना हो। त्यही भनेको यिनीहरूले केक बनाएर खाँदो रहेछन्, हामीले चामलमा दही हालेर चिनी हालेर खाँदो रहेछौँ, फरक त्यति हो। अनि छारे साङ्गुल छारिँदा यो श्राद्धको टेबल सजाउनु, टेबल लगाउनु, यो श्राद्ध गर्ने टेबल भन्नाले यो बितेको एक वर्ष हुँदाको श्राद्ध होइन कि यो पूजा गर्ने टेबल सजाउनु अरे। घटस्थापना राख्नु भन्छौँ नि हामीले दसैँ आएपछि, हो त्यस्तै यो यहाँ थापना गर्नु, यो छुसकको बेलामा बाली भित्र्याउने बेलामा पूजा गर्नु। छुसकी हानुन नोरी, छुसकमा खेलिने खेल, यसलाई खेलिने भन्ने बुझ्नु पर्यो। छुल्तारिकी, छुल भनेको के? डोरी, डोरी तनाई। खाङ्गाङ सुलले चन्द्रमाको तल बसेर वरदान माग्दै, विशेष गरी लेडिजहरूले, लेडिज यसमा जेन्ट्स पनि देखायो, अर्को बुकमा लेडिज भनेर भन्यो। मान्छेहरूले गोलरी एक अर्कामा हात समातेर हाम्रो रासन, हाम्रो अन्न बाली यस्तै गोलरी ढकमक्क भओस् है हाम्रो भकारी भनेर उफ्री उफ्री नाच्दै खेलिने खेललाई खाङ्गाङ सुल्ले भनिन्छ। यसलाई अब यसको ठ्याक्कै अर्थ नआएर नेपाली बुझ्न सहज होस् भनेर यति यति पानी भनिएको हो। वास्तवमा यति यति पानी होइन, यसलाई बुझ्न सहज होस् तपाईँहरूले भनेर यति यति पानी भनियो। अब त्यसमा गरिने अर्को कामहरू के छन् त भन्दा फोरुम दारिल फोदा, यो पूर्णिमाको चन्द्रमा हेर्नु भनेको फोरुम भनेको यो पुरा भनेको के 15 दिने भनेको। अनि त्यसलाई हेरेर के गर्ने त भन्दा सो अनुल फिल्दा वरदान माग्नु, विश कामना इच्छा के छ आफ्नो वरदान, हे भगवान भन्नु। अरे छन्नाल अघिल्लो दिन, अघिल्लो दिन तीजको अघिल्लो दिन दर खाइन्छ, दसैँको पहिलो दिन दर खाइन्छ हो, अघिल्लो दिन दर खाइन्छ। पहिलो दिन भनेपछि त उहाँ घटस्थापना सुरु भएको, नौदुर्गा सुरु भएको दिन। मोइदा जम्मा आउनु टुगेदर, फेप्ता भेट्नु, आदरणीय व्यक्तिलाई भेट्नुलाई फेप्ता भनिन्छ। खुलिमुल फोगो थेवारुल वार्षगासियो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। छुसके मोहसल मगयो, छुसकमा के खानुहुन्छ? सोङफेनुल मगयो, राइस केक खान्छु। सोङफेनुल, सोङफ्यानुल। नेल ओजने मोहाल गयो, भोलि बिहानमा के गर्नुहुनेछ? संम्योरुल हार खाल गयो, सियानमा पूजा गर्न जाने योजना छ। छुसकनाल छन्यगे मयो, छुसकनालको बेलुकामा, छुसकको दिनको बेलुकामा के गर्नुहुन्छ? फोरुमदारुल फोगो चन्द्र दर्शन गरी सोअनुल फिरयो, वरदान माग्छु, मनोकामना आकांक्षा माग्छु। छारेरल सिनेल्ते म हेया देयो, पितृको पूजा गर्दाखेरि के गर्नुपर्छ? छारे साङ्गल सुनबी हेया देयो, छारे साङ्गल छारे या देयो, अनि छरु ल्याइदियो। यहाँ यो टेबल सजाउनु पर्छ भने पनि भयो, अनि छरु ल्याइदियो भने पनि भयो। यसलाई देखाइयो, यहाँ छरु ल्याइदियो भन्नु पर्यो खास। छरु ल्याइदियो ढोक गर्नुपर्छ। छरादा रियल चुल हाल्दा, रियल चुल हामिदा, आमिदा, यसलाई इम्मिदा भनेर पढ्नु भएन। अनि आरायो, आरायो न थाहा छ। मोरुदा, मोरुमिदा, अनि त्यसपछि मोल्लायो, थाहा छैन। कुनै पनि हिङ्गी कार्य आनन्द गर्ने फाङपब तरिका आलगना थाहा हुँदा अथवा मोरुल थाहा नहुँदा देखा पर्छ। तुहान अझहरू खु त्यो हिँगुइरुल कार्यलाई हाल गर्ने नुङ्यक क्षमता दक्षता यी इक्कना हुँदा अप्समल नहुँदा नातानेगिदा हामीदा देखा पर्ने पनि गर्छ। त्यो कार्य गर्ने तरिका क्षमता दक्षता थाहा हुँदा न थाहा छ, त्यो कार्य गर्ने तरिका क्षमता दक्षता नहुँदा न थाहा छैन भनेर भनिन्छ अरे। एको ज्ञान छ, एको ज्ञान छैन, न थाहा छ, जानेको छु, सिकाउनु पर्दैन भनिन्छ अरे, नत्र जानेको छैन, सिका ज्ञानै छैन। फाचिमायामा उल्चुलाल्दा मरुदा मक्ता मगुल्चुलाल्दा खान थाहा छ, मरुदा छैन। अनि फाचिम आए नआएमा अनि रियल फाचिम आएमा रियल हटेर ग्रामरकै रियल लाग्छ, भिएसटीको रियल हटेर ग्रामरको रियल लाग्छ अथवा एउटा रियल लाग्छ काममा भनेर बुझ्नु पर्यो। थालाबाट थाल्छु लाल्दा चढ्न थाहा छ, मरुदा थाहा छैन। मान्दुल्दाबाट यो मान्दुल्दाको रियल हट्यो, ग्रामरको रियल आयो। मान्दुल्चु लाल्दा बनाउन थाहा छ, मरुदा थाहा छैन भन्यो। विशेष अब हामीले यहाँ बुझिन्छ। युन्नुरिल हाल्चुलारायो पासा खेल खेल्न थाहा छ भनेको पासा खेल खेल्ने ज्ञान छ, पासा खेल खेल्ने दक्षता छ, पासा खेल खेल्ने तरिका थाहा छ, पासा खेल्न आउँछ भने पासा खेल्न आउँछ, जानेको छु भने पासा खेल्न आउँछ, राम आउँछ भनेको होइन नि, पासा खेल्न जानेको छु। स्केटिङ थाल्चुल मोल्लायो, स्केटिङ खेल्न जान्दिनँ, स्केटिङ खेल्ने तरिका थाहा छैन। तकपोगिरल मान्दुलचुल आरायो, तकपोगी बनाउन आउँछ, बनाउन जान्नुहुन्छ? अनि तकपोगिरल मान्दुलचुल मोल्लायो, तकपोगी बनाउन आउँदैन, जान्दिनँ। फोगीवा खासी मुन्जाङ्गल सुसेयो उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। फोगी उदाहरण यङ्गरुल आधा अङ्ग्रेजी भाषा बोल्नु, अङ्ग्रेजी भाषा गर्नु भनेर बुझेर भएन नि यहाँ। छनुन यङ्गरुल हाल्चुल आरायो, मलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न आउँछ, बोल्न जानेको छु। युन्नुरिल आधा पासा खेल खेल्नु, छनुन युन्नुरिल हाल्चुल आरायो, जानिन्छ नि होइन? फाचिम ल्याउने रियल चुल आरायो, उल्चुल आरायो, मलाई पासा खेल खेल्न आउँछ। दुई छनुन सेभेरल हालचुल मोल्लायो, मलाई नयाँ वर्षको ढोक गर्न आउँदैन, यहाँ इन्टु छ। तिन तक्कुगुल कुरिदा छनुन तक्कुगुल कुरिलचुल आरायो, मलाई चाहिँ तक्कुक उमाल्न आउँछ भनेको पकाउन आउँछ। अनि चारमा छनुन सोङपेनुल मान्दुलचुल आरायो हो, सोङपेनुल मान्दुलचुल मोल्लायो, मलाई चाहिँ राइस केक बनाउन आउँदैन, न आउँछ न आउँदैन, न जानेको छु न जानेको छैन। हालचुल आनुन गत्वा मोरुनुन गसे थिए, गर्न आउने कुरासँग नआउने कुराका बारेमा सुगो इयागी एफुसो लेखेर कुराकानी गर्नुहोस्। के गर्न आउँछ, के गर्न आउँदैन। यो आनुन भनेको के हो? जानेको। रियल आयो, रियल हट्यो। ल फोगी उदाहरणले भन्छ, हाल्सुल आरायो नआउँछ, हाल्चुल मोल्लायो नआउँदैन। गोइगुग विदेशी भाषा, हाङ्गुग कोरियन भाषा, यङ इङ्ग्लिस भाषा। थारासी थाराजी मुसुन वेगुगरुल हाल्चुल आरायो कुन विदेशी भाषा बोल्न आउँछ? छनन् हाङ्गुगरुल हाल्चुल आरायो मलाई चाहिँ कोरियन भाषा बोल्न आउँछ। यङदो हाल्चुल आरायो इङ्ग्लिस पनि बोल्न आउँछ। अनि यो यङनुन हाल्चुल मोल्लायो नो इङ्ग्लिस चाहिँ बोल्न आउँदैन। अब यहाँ हाल्चुल आरायो नेपाली, नेफार अनि इन्दो, इन्दो उन्दोङ खेल एउटा यसको बनाउने अरे उन्दोङ। अब छुक्कु अनि थाक्कु बनाउने अरे, यसको बनाउने अरे। अनि योरी कुन आउँछ त? अब हान्सिक अनि इल्सिक, त्यसरी बनाउने। अब यहाँ भन्नु पर्यो अरे हामीले थारासी मुसुन वेगुगरु लालचु लारायो कुन विदेशी भाषा बोल्न आउँछ? अब यहाँ अहिले हामीले छनन नेपालहरू लालचु लारायो मलाई चाहिँ नेपाली भाषा बोल्न आउँछ। इन्दो अदो हाल्चु लारायो हिन्दी पनि बोल्न आउँछ। अनि यो इन्दो अनुन हाल्चुल मोल्लायो नो हिन्दी बोल्न चाहिँ आउँदैन भन्ने। फेरि भन्नु पर्यो अरे यहाँ थारासी ए थाराजी मुसुन उन्दोङल हाल्चु लारायो कुन खेल खेल्न आउँछ? छनन छुक्कुरु लालचु लारायो मलाई चाहिँ फुटबल खेल्न आउँछ। थाक्कुदो हाल्चु लारायो टेबल टेनिस पनि खेल्न आउँछ। अनि यो थाक्कुनु हाल्चुल मोल्लायो नो टेबल टेनिस चाहिँ खेल्न आउँदैन। थारासी थाराजी मुसुन योरिरु लालचु लारायो कुन कुकिङ गर्न आउँछ? छनन हान्सीको लालचु लारायो मलाई चाहिँ कोरियन कुकिङ बनाउनु मान्दुल्चु लारायो बनाउन आउँछ। हिलसिक्दो हाल्चु लारायो मान्दुल्चु लारायो जापानिज खाना पनि बनाउन आउँछ। अनि यो इल्सिगुन मान्दुल्चुल मोल्लायो नो जापानिज खाना बनाउन चाहिँ आउँदैन। यो के हो? सोङफेन राइस केक, सुसकमा खाने खाना।
Connected.
6, 5.
이번 추석에 우리 할머니 댁에 같이 갈래요?
이번 추석에 यो पटकको 추석को बेलामा उरी हालमनी टेके खाची खाल्लेयो हाम्रो हजुरआमाको निवासमा सँगै जानुहुन्छ, सँगै जाने धारणा छ।
할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요.
हालमनी टेके खास हजुरआमाको निवासमा गएर हालमनीदो फोइपको हजुरआमालाई पनि भेट्ने र सोङफेन्दो मान्दुर मगयो सोङफेन पनि बनाई खान्छौँ।
네, 좋아요.
ए 좋아요, हजुर ठिक छ, जान्छु।
그런데 송편이 뭐예요?
그런데 송편이 뭐예요? तर नि सोङफेन के हो? यो राइस केक भनेको के हो?
한국 사람들이 추석에 먹는 떡이에요.
한국 사람들이 추석에 먹는 떡이에요. कोरियन मान्छेहरूले 추석मा खाने रोटी हो।
한국에서는 추석 전날에
한국에서는 추석 전날에 कोरियामा चाहिँ 추석को अघिल्लो दिन
가족들이 같이 모여서
가족들이 같이 모여서 परिवारहरू सँगै जम्मा भएर
송편을 만들어요.
송편을 만들어요. 송편 बनाइन्छ, अघिल्लो दिन बनाइन्छ। नेपालमा पनि अघिल्लो दिन बनाइन्छ नि, दसैँको दिन रोटी बनाइन्छ कि अघिल्लो दिन? अघिल्लो दिन। बल्ल याद आयो।
좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요?
좋아요, ठिक छ। 그런데 तर नि 대리님은 प्रतिनिधिज्यू चाहिँ 송편을 만들 줄 알아요? राइस केक बनाउन आउँछ?
저는 만들 줄 몰라요.
저는 만들 줄 몰라요. मलाई बनाउन आउँदैन।
할머니하고 어머니께서 만드실 거예요.
할머니하고 어머니께서 만드실 거예요. हजुरआमा र आमाले बनाइसिनु हुनेछ।
이번 추석에
대답해 보아요. जवाब दिएर माधुसी는 추석에 뭐할 거예요? माधुजीले चाहिँ 추석को बेलामा के गर्नेछ? 고향에 갈 거예요. अथवा हालमनी त्यसैको आफैको हालमनी हो? होइन, सिङ्गुई हालमनी थेगे खाल गयो, साथीको हजुरआमाको निवासमा जाने। छिन्सुसिनन सोङफेनल मान्दुल चुलारायो। छिन्सुजीलाई चाहिँ राइस केक बनाउन आउँछ? अनि यो सोङफेनुल मान्दुल चुल मुल्लायो। नो, राइस केक बनाउन आउँदैन। छेसिदैन फ्योनुल वारुङायो थेवाए फुस्यो। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। युद्धनोरीले लादा पासा खेल खेल्नु, तकपोकीले मान्दुला तकपोकी बनाउनु। युद्धनोरीले लाल्चु लारायो पासा खेल खेल्न आउँछ ने युद्धनोरीले लाल्चु लारायो हजुर पासा खेल खेल्न आउँछ। क्रम उरी खाची युद्धनोरीले हो। त्यसो भने हामीसँगै पासा खेल हामीले बनाउनु पर्यो अरे। तकपोकीले मान्दुल चुलारायो तकपोकी बनाउन आउँछ ने तकपोकीले मान्दुल चुलारायो यास तकपोकी बनाउन आउँछ। क्रम उरी खाची तकपोकीले मान्दुरयो बनाऊ। फेरि लप्सयो, फेरि लप्सियो, समस्या छैन नि, कुनै समस्या छैन नि।
별일 없지요? समस्या छैन नि, छ र? 생산 팀에 별일 없지요? उत्पादन टिममा समस्या छैन नि, समस्या छ र? सोधेको अरे उत्पादन गर्ने फिल्डमा रहेछ कुन यो म्यानेजर के अरे थान्जाङ होला, त्योभन्दा माथिको मान्छेले आयो, उत्पादन टिममा समस्या छैन नि, समस्या छ र? छैन नि। ने भनेको हजुर छैन। यस भनेको छैन, छैन नि भनेर सोध्यो, यस भनेपछि छैन। ध्यान दिएर बुझ्नु पर्यो यो कुरो। उत्पादन टिममा समस्या छैन नि भन्दा यस भनेपछि के भयो? छैन। हानियो भने भए छ हुन्थ्यो। छाल था छाल्दैको 있습니다। सबैले राम्रो गरिरहेका छन्, सबैको पर्फर्मेन्स राम्रो छ। था सबैले छाल्दैको 있습니다, राम्रो गरिरहेका छन्। Everything is fine, everything is going well. ल मुनुवा छङ्गोमा 한국의 명절 Korean चाडपर्व। 예절 भने क्या मैले 명절, 한국의 명절 कोरियाका चाडपर्व, कोरियन चाडपर्व। 한국에는 कोरियामा चाहिँ मुसन कुन 명절이 있을까요? कोरियामा चाहिँ कस्ता चाडपर्व होला नि त? कोरियामा कस्ता चाडपर्व छन् त? 한국의 대표적인 명절로는 कोरियाका मुख्य चाडपर्वमा चाहिँ सल्लाल न्यु इयर, छङ्वल तेपुरुम पहिलो वर्षको पहिलो पूर्णिमा, वर्षको पहिलो पूर्णिमा, छुसगी सुमिदा नुहाइ खाने चाड छन्, छुसक छ। अर्थात् सल्लाल छङ्वल तेपुरुम छुसक छन्। सल्लारन न्यु इयर चाहिँ उम्न्यक कोरियन क्यालेन्डर अनुसार इरवल पहिलो महिनाको इरिल्लो पहिलो दिनको रूपमा ह्याङ्गुगे कोरियाको खाजाङ खुन म्यङजरिमिदा सबभन्दा ठुलो पर्व हो। न्यु इयर चाहिँ कोरियन क्यालेन्डर अनुसार, इङ्ग्लिस अनुसार होइन, आफ्नै तिनीहरूको क्यालेन्डर अनुसार वर्षको पहिलो दिन कोरियाका लागि सबभन्दा ठुलो चाडपर्वको रूपमा पर्छ, जस्तै हाम्रो वैशाखी सङ्क्रान्ति। सल्लारी थुइमेन न्यु इयर भयो भने तारो छुट्टै अलगै छुट्टै साल्तन बसेका बिएसटी प्लस दन भनेको का को का एको एका बसेका, छुट्टा छुट्टै बसेका खाजुकदुरी परिवार हाम्के मोय सँगै जम्मा भई छोसाङके पितृलाई छारेर छिनेको पितृ पूजा गर्छन् र अरुन्तुलके पाका मान्छेलाई मान्नेजनलाई 세배를 드립니다. नयाँ वर्षको ढोक गर्छ। अलग अलग ठाउँमा विभिन्न सहरहरूमा गएर बसेका घर परिवारहरू एकै ठाउँमा गाउँमा जम्मा हुने गर्छन्। अनि सल्लालको मेन मुख्य विशेषता के हो त भन्दाखेरि पितृको पूजा गर्ने र आफूभन्दा ठुलालाई ढोक गर्ने, बितिसकेका मान्छेहरूको पूजा गर्ने। अनि पूजा गरिएपछि आफूभन्दा जुन ठुला मान्छेहरू छन्, आफू आफ्ना मान्ने जनहरू छन्, तिनलाई ढोक गर्ने, नयाँ वर्षको ढोक गर्ने भनेर कुरो बुझ्यो होइन। सल्लाल न्यु इयर ए नुन चाहिँमा चाहिँ तक्कुकुल हाम्के नानुवा मक्को तक्कुक सँगै बाँडी खाइन्छ र युन्नोरी लामेन्छ। पासा खेल खेल्दै खाजोक तुल्कुवा परिवारसँग हाम्के सँगै चुल्गनुल सिगानुल पनि मिदा रमाइलो समय बिताइन्छ। त्यो दिनको विशेष खाइने कुरा, नयाँ वर्षको विशेष खाइने कुरा भनेको तक्कुक रहेछ। अनि तक्कुक खाएर तक्कुक खाँदै पासा खेल भन्ने खेलिने रहेछ परिवारहरू जम्मा भएर, जस्तै हामी तास खेले जस्तै हो। त्यो पासा खेल खेलेर सबै परिवारहरू टाढा टाढाबाट आएका सबै परिवारहरू जम्मा भएर एकै ठाउँमा भएर रमाइलो एक दिन, रमाइलो दिन सल्लाल मनाइन्छ। 그리고 र 행복하고 건강하기를 바라는 खुसी र स्वस्थ हुने कामना चाहिँ मामुरो मनद्वारा छिनान सारामदुलका घनिष्ठ मान्छेहरूसँग से हे फोक मानी फादुसेयो रानुन भनिने इन्सारुल सुगो फासुमिदा अभिवादन लेनदेन गरिन्छ। से फोक मानी से फादुसेयो भनेको नयाँ वर्षको आशिष धेरै पाउनुहोस्, ह्याप्पी न्यु इयर भनेर शुभकामना लेनदेन गरिन्छ, शुभकामना ज्ञापन गरिन्छ। नयाँ वर्षमा के भनिन्छ? ह्याप्पी न्यु इयर भनिन्छ। से फोक मानी फादुसेयो भनेको के? ह्याप्पी न्यु इयर रानुन भनिने इन्सारुल छुदा दिनु, छुगो दिइन्छ र फात्ता लिनु, फासुमिदा दिन्छ, लेनदेन गरिन्छ। के बुझेन यहाँ? सोसाङ भनेको के अरे? पितृ। सल्लालमा के खाइन्छ, सल्लालमा कुन खेल खेलिन्छ, सल्लालमा कस्तो क्रियाकलाप गरिन्छ भन्ने कुरा जान्न पर्यो हामीले। सल्लालमा खाइने खाना तक्कुको, सल्लालमा खेलिने खेल युन्नोरी हो, अनि सल्लालमा पितृ पूजा गरिन्छ। पितृ पूजा चाहिँ हरेक चाडपर्वमा गरिन्छ है, हरेक। हामीले दसैँमा पनि पितृ पूजा गरिन्छ, तिहारमा पनि गरिन्छ, अर्को चाडपर्वमा पनि गरिन्छ, हरेक चाडपर्वमा गरिन्छ। तर श्राद्ध भन्ने चाहिँ मरेको दिनमा एकचोटि मात्रै हरेक मरेको दिन गरिन्छ भन्ने बुझ्नु पर्यो। फेरि चाडपर्वको दिन श्राद्ध गरिन्छ भन्नुभयो भने त्यहाँ क्वेसनले लयो अन्तै मोड। अनि मरेको एक वर्षको दिन पूजा गरिन्छ भन्नुभयो भने फेरि त्यो अन्तैको मरेको एक वर्षमा श्राद्ध गरिन्छ, हरेक चाडपर्वमा पूजा गरिन्छ। यो अब साउने सङ्क्रान्ति भने जस्तो। सङ्गल फोरुमन निश्चित गरिएको महिनाको लार्ज फोरुम 15 दिन चाहिँ भनेको पूर्णिमा चाहिँ उम्न्यक इरिल कोरियन क्यालेन्डर अनुसारको पहिलो महिनाको सिप ओइलो 15 गतेको रूपमा सेहेगा थोइगो नयाँ वर्ष हुन्छ र थौमरो सुरुमा नयाँ वर्षको फर्स्टमा फोरुमदारी पूर्णिमाको चन्द्रमा, फोरुम भनेको पूर्णिमा भनेको पूर्णिमा, पूर्णिमा पूर्णिमा भनेको यहाँ खासमा फुल चन्द्रमा उदाउने दिन भनेको। चन्द्रमा पुरा कहिले उदाउँछ? पूर्णिमामा। औँसीमा उदाउँछ कि नै? उदाउँदैन। हो त फोरुमदारी पूर्ण चन्द्रमा उदाउने दिन हजुर भनौँ तुनुन उदाउने नारी मिदा दिन हो। के भन्नु? यो पहिलो वर्षको पहिलो पूर्णिमा चाहिँ वर्षमा पहिलो पूर्ण चन्द्रमा उदाउने दिनलाई भनिन्छ, हैन? वर्षको पहिलो पूर्णिमा भनेर वर्षमा पूर्ण चन्द्रमा सबभन्दा पहिला वर्षको सुरुमा जहिले उदाउँछ त्यसलाई भनिन्छ। त्यो चाहिँ पहिलो महिनाको 15 गतेमा उदाउँछ अरे। कुन क्यालेन्डर अनुसार? कोरियन क्यालेन्डर अनुसार। सारामदुरुन थासत काजी खोक्सी कुरो छिउन मान्छेहरूले चाहिँ 5 प्रकारका गेडागुडीद्वारा बनाइएको ओगुक फाप्वा खिचडी र काजी मालिन भण्डारण गरिएको, राखिएको र सुकाइएको। खात भनेको भित्राइएको, कटनी छटनी गरेर राखिएको, अनि मालिन सुकिएको। अब गुन्द्रुक खटनी छटनी गरेर ट्याकटुक मिलाएर सुकाएर तयार पारेर राखेको नामरुल झोललाई, त्यही गुन्द्रुकको झोल। अब कतिले मुला सुकाएर राख्छन्, कति मुला झोल, त्यस्ता चिजहरूलाई मक्सुमिदा खाइन्छ। के खाइँदो रहेछ? गेडागुडी खाइँदो रहेछ अनि सुकेका चिजहरूबाट बनेको झोल खाइँदो रहेछ। जस्तै गुन्द्रुक, ताङखोङ्गिना, बदाम अथवा होदु, ओखर, दुङ आदि, कप्चिरी, बोक्रा, कबर, ताकताकान कडा भएको, स्ट्रङ भएको, फाङवान्यु रुल, फाङवान्युइन गुदी, के गुदी? बाहिर बोक्रा कडा भएको चिजको भित्र के हुन्छ? गुदी हुन्छ। त्यसलाई फुटालेपछि ओखर फुटालियो भने भित्र के हुन्छ? गुदी। खरबुजा फुटाल्नु पर्छ र फुटाल्ने भनेको फुटाल्ने, नरिवल फर्सी फुटाल्नु पर्छ, काट्ने हो त्यसलाई। अब घर आँसी लाग्ने नभएपछि क्यार्ने त नि हान्नु पर्यो, नत्र चक्कुले काट्छ नि मजाले। ओखर, अडुस, बदाम, बाहिर बोक्रा कडा भएका, भित्र गुदी भएका। फुरम केमु र यो फुरमलाई फुटाई केमुल्दा फुटाल्नु मग्नुन्दे खाने भएकोले हो। फुरमुल मगुमेन फुरम खाइयो भने हिफुफेङ्गी सेङ्गिजी हान्दानुन स्किन सम्बन्धी रोग देखा पर्दैन भन्ने इयाकीगा सुविधा कुराकानी छन्। खटिरा, लुतो, विभिन्न चिजहरू छाला सम्बन्धी रोग देखा पर्दैन भन्ने कुरो छ। ल अब यहाँ दुईटा कुरा छ।
यहाँ यो फोरुम आयो, फोरुम। अनि यहाँ आयो यो फुरम, हेर्नु त, फोरुम फुरम। यो फुरम भनेको के हो? बोक्रा कडा भएका अनि गुदी भएका फल अथवा गेडागुडी जे भन्नुहोस्, फल। यो होदु फुरम हो, यो ताङखुङ फुरम हो। बाहिर बोक्रा कडा भएका भित्र गुदी भएका चिजलाई के भनिन्छ अरे त कोरियन भाषामा भन्दाखेरि फुरम भनेर भनिन्छ अरे। हो त फुरम खाइयो भने शरीरमा के आउँदैन अरे? खटिराहरू, लुतोहरू अथवा स्किन सम्बन्धी कुनै पनि रोग आउँदैन भन्ने तिनीहरूको चालचलन छ अरे। यो फिबु भनेको के हो? स्किन, चर्म। यो ब्याङ भनेको रोग, छाला रोग। सेङ्गिजी आन्दानन उत्पन्न हुँदैन भन्ने, देखा पर्दैन भन्ने यागीगा सुविधा कुराकानी छन् भनेको कुरो छ। त्यहाँको चालचलन के छ त भन्दा यी यस्ता कुराहरू खाइयो, बाहिर बोक्रा कडा भएका भित्र गुदी भएका चिजहरू खाइयो त्यो दिन भने शरीरमा अब खटिरा आउँदैन भन्ने चलन छ अरे। हाम्रो साउने सङ्क्रान्तिमा गणङकोटी राजा लुतो फार भनेर सुइकाउँछौँ कि नै? सुइकाइयो भने लुतो आउँदैन भन्ने कुरो भोलिपल्टै आउनु सक्छ। संस्कार। ल आजलाई यति गरौँ।